गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। भिद्यते हृदयग्रन्थिश् छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टे परावरे। परावरे, तस्मिन् दृष्टे परावरे। परावरे भनेको कार्य र कारण, कार्य र कारण रूपमा रहेको त्यो तत्त्वलाई बुझिसकेपछि, साक्षात्कार गरिसकेपछि हृदयको गाँठो, चितजड ग्रन्थि, जीवात्मा परमात्माको भेद सबै के हुन्छ? छोड्दछ, हट्दछ। त्यति मात्रै नभएर सर्वसंशय भनेको सम्पूर्ण शङ्काहरू पनि, संशयहरू पनि के हुन्छ? छिन्न भिन्न हुन्छन्। छिद्यन्ते भनेको छिन्न भिन्न हुन्छन्, केही शङ्का रहँदैन अब। यसैले त्यति मात्रै नभएर के हुन्छ? उसका सम्पूर्ण जुन कर्माणी भनेका कर्महरू छन् ती सबै कर्महरू पनि के हुन्छ? नष्ट हुन्छ। क्षीयन्ते भनेको नष्ट हुन्छ। के गरेदेखि हुन्छ रे? हृदयको ग्रन्थि कसरी हट्दो रहेछ? सम्पूर्ण शङ्काहरू कसरी निवारण हुँदा रहेछन्? अनि सम्पूर्ण कर्मका वासनाहरू कसरी नष्ट हुँदा रहेछन् भनेर भन्दाखेरि कार्य र कारण रूपमा रहेको जुन तत्त्व छ त्यो तत्त्वलाई साक्षात्कार गरेपछि, बुझेपछि चितजड ग्रन्थि भेदन हुन्छ। अहिले चित्त र जड दुईटा छ, शरीर पनि छ, आत्मा पनि छ। आत्मा चित्त हो भने शरीर जड हो। या अर्को भाषामा यसलाई एउटा खानी चरो, एउटा नखानी चरो। नखानी चरो भनेको त्यही चित्त हो, त्यही आत्मा हो। र खानी चरो भनेको यही थूल शरीर हो, चिदाभास हो। यसैले कहिले यसलाई चित्त र जडको संज्ञाले यसलाई बताइन्छ, कहिले यसलाई जीवात्मा परमात्माको नामले बताइन्छ, कहिले यसलाई खानी चरो नखानी चरोको नामले बताइन्छ। तत्त्व यही भयो, दुईटा यसरी देखाइएको छ, दुईटा। अनि एउटा उत्पन्न गर्छ कारण हो, अर्को उत्पन्न हुन्छ कार्य हो। यस्तो रूपमा देखिन्छ, दुईटा रूपमा देखिरहेको छ। सारा संसार दृश्य छ, द्वैत छ, भेद छ, देख्नेवाला एउटा छ, देखिने वस्तुहरू धेरै छन्। देखिने वस्तु दृश्य हुन्, देख्नेवाला द्रष्टा हो, देख्नेवाला चाहिँ द्रष्टा हो, जसले देख्छ देख्नेवाला चाहिँ द्रष्टा हो। देखिने वस्तु दृश्य हो। यति विचार गरौँ पहिला, द्रष्टा र दृश्य। त्यसपछि कार्यकारणलाई पनि हामी विचार गरौँला। संसारमा दुईटा वस्तु छ, एउटा द्रष्टा छ, अरू जम्मै दृश्य छ। दृक् दृश्यौ द्वौ पदार्थौ स्त परस्पर विलक्षणौ। दृग् ब्रह्म दृश्यमायेति इति वेदान्त डिमडिमः। वेदान्त शास्त्रले यति गहिरो तरिकाले बताएको छ कि डिमडिम घोषणा गरेको छ कि यो संसारमा दुईटा वस्तु छ, दृक र दृश्य। दृक भनेको द्रष्टा, द्रष्टा र दृश्य, बस दुईटा वस्तु छ, अरू तेस्रो छैन, तेस्रो वस्तु नै छैन। एउटा देख्नेवाला छ, त्यो चाहिँ नि द्रष्टा हो। अरू सबै देखिने वस्तु हुन्, ती सबै दृश्य हुन्। देखिनेको अर्थ आँखाले देखिने, कानले सुनेर थाहा पाइने, त्वगेन्द्रियले हाम्रा सेन्स अर्गान्सहरू जति पनि छन्, पाँचवटा ज्ञानेन्द्रियहरू छन्, यी सबैले थाहा पाउने कुराहरू जम्मै जम्मै दृश्यभित्र पर्दछन्। चाहे जिब्रोले चाखेर थाहा पाउने हो, त्यो पनि दृश्य हो। चाहे त्वगेन्द्रियले स्पर्श गरेर थाहा पाउने, तातो चिसो गरम नरम आदि, यो पनि दृश्यले भित्रै पर्दछ। चाहे कानले सुनेर जान्ने हो, त्यो पनि दृश्यभित्रै पर्दछ। चाहे नाकले सुँघेर सुगन्ध दुर्गन्ध थाहा पाओस्, त्यो पनि दृश्यभित्रै पर्दछ। र आँखाले देखा त झन् सिधै दृश्य भइहाल्यो। त्योदेखि पाँचवटा ज्ञानेन्द्रियले जान्नेदेखि बाहेकको संसारमा त्यो छैटौँ तत्त्व त छैन, केही पनि, केही पनि छैन। त्यसैले पाँचवटा ज्ञानेन्द्रियहरूले जे जे वस्तुको कल्पना गर्छन् अथवा भोग गर्छन् अथवा ज्ञान गर्छन् अथवा अनुभव गर्छन्, ती सबै वस्तुहरू दृश्य हुन्। अनि ती सबैलाई देख्नेवाला चाहिँ नि द्रष्टा हो, द्रष्टा हो, देख्नेवाला द्रष्टा हो, सुन्नेवाला पनि द्रष्टा हो, आँखाले देख्नेवाला पनि द्रष्टा हो, नाकले सुँघेर थाहा पाउनेवाला पनि द्रष्टा हो, जिब्रोले स्वाद पाउने पनि थाहा पाउने पनि द्रष्टा हो। सबै द्रष्टा एउटा छ, दृश्य अनन्त छन्, अनन्त छन् दृश्य। त्यो अनन्त दृश्यहरूलाई पाँचवटा श्रेणीमा विभाजन गरिएको छ, शब्द, स्पर्श, रूप, रस र गन्धको रूपमा। यो पाँचवटा बाहेक छैटौँ त छैन। अब हामीले सोध्न परेको, जान्न परेको कारण के हो त भनेदेखि तपाईँ कुन कोटीमा पर्नुभयो त्यो सोध्नु पर्यो। त्यो दुईटामा के भिन्नता छ भनेर पहिला त्यो बुझ्नु पर्यो। अनि तपाईँ कुन कोटीमा हुनुहुन्छ, ईश्वर कुन कोटीमा छ, भगवान कुन कोटीमा छ, संसार कुन कोटीमा छ, तपाईँ हामीले विवेकद्वारा छुट्याउनु पर्यो। विवेकद्वारा परमात्माले विवेक दिएर दिनुभएको छ, बुद्धि दिनुभएको छ। अब द्रष्टा र दृश्यको यहाँ अलिकति बताइएको छ के भन्दाखेरि दृक ब्रह्म, दृक भनेको द्रष्टा है, बिर्सिनु होला फेरि। दृक ब्रह्म, दृश्य माया। दृक ब्रह्म दृश्य मायेति इति वेदान्त डिमडिमः। द्रष्टा चाहिँ नि ब्रह्म हो, दृक भनेको द्रष्टा चाहिँ ब्रह्म हो, अनि दृश्य चाहिँ नि माया हो है। यति यति कुरा पत्ता लगाउनु पर्यो पहिला। दृश्य मिथ्या हो, द्रष्टा सत्य हो है। दृश्य जति सबै के हुन्? मिथ्या हुन्। मिथ्या वस्तु जहिले पनि के हुन्छ? नाशवान हुन्छ। मिथ्या वस्तु जहिले पनि देखिनमा आउँछ, सत्य वस्तु देखिनमा आउँदैन, मिथ्या वस्तु देखिनमा आउँछ। देखिएको हुनाले नै त्यो मिथ्या भएको हो। हामीले देख्दैमा सत्य मान्ने होइन, यो त हाम्रो आफ्नै आँखाले देखाएको छ भनेर प्रत्यक्ष प्रमाणलाई ल्याएर राख्नुभयो भने पनि त्यो वस्तु मिथ्या नै हुन्छ, किनकि देखिएको हुनाले वेदान्त सिद्धान्त अनुसार। आजको भौतिक विज्ञान अनुसार चाहिँ नि हाम्रा सेन्स अर्गान्सहरूले थाहा पाएका, ज्ञान गरेका वस्तुहरू आफ्नै आँखाले देखा, आफ्नै कानले सुने, आफ्नै नाकले सुँघेर थाहा पाएको, आफ्नै जिब्रोले चाखेर थाहा पाएको भनुन्जेलसम्म चाहिँ सत्य जस्तो लाग्छ हामीलाई, किनकि मैले आफ्नै आँखाले देखे, कसरी झुटा हुन्छ भन्ने लाग्छ हामीलाई। मरुभूमिमा पानी पनि त तपाईँको आफ्नै आँखाले देखा होइन र? मरुभूमिमा पानी पनि तपाईँको आफ्नै आँखाले देखा हो। तपाईँको आफ्नै आँखाले देख्दा देख्दै पनि त्यो मरुभूमिको पानी सत्य हो त तपाईँ भन्न सक्नुहुन्छ त? सक्नुहुन्न नि। यो त विपनाको कुरा हो, सपनाको कुरा गरेको छैन, यहाँ विपनाको कुरा हो।
अर्को विपनाको कुरा, डोरीमा सर्प पनि त तपाईँको आफ्नै आँखाले देखाएको हो नि, होइन र? सन्ध्याकालमा अनि डराएको पनि त हो नि, त्यो सत्य हो त? त्यो पनि होइन। सपना पनि तपाईँको आफ्नै आँखाले देखाएको हो नि त। आँखा चिम्लिया भए तापनि, आँखा चिम्लिएर सुतेको भए तापनि सपनामा हामी अर्को आँखा खडा गरेर हामी सपना देखिरहेका हुन्छौँ, अर्को आँखा खडा गरेर देखिरहेका हुन्छौँ। त्यो देखुन्जेलसम्म हामी द्रष्टा हुन्छौँ। अनि सपनाका पदार्थहरू के हुन्छन्? दृश्य हुन्छन्। धेरै सपनाका पदार्थहरू दृश्य देखेका हुनाले दृश्य हुन्, दृश्य भएको हुनाले मिथ्या हुन्। दृश्य जम्मै मिथ्या हो, एउटा मात्रै होइन। त्यसमा सपना सबै मिथ्या। कति सजिलो मिथ्या, सपना मिथ्या हुँदा तपाईँलाई सजिलो पनि छ, अनि तपाईँलाई बुझ्न पनि आउँछ सपना त हो मिथ्या हो छैन, कति सजिलो छैन। यसैले अब जाग्रतमा कुरा आयो, जाग्रतको कुरा सत्य हो कि मिथ्या हो? अब यो सापेक्ष, विभिन्न किसिमका सापेक्षहरू हुन्छन्। कोही कोही चाहिँ नि समयको प्रभावले अलि लामो समयसम्म टिक्ने भएको हुनाले त्यसलाई हामीले सत्य भन्यौँ। कोही छोटो समय हुन्छ, त्यो चाहिँ नि सत्य होइन रहेछ, त्यो पनि त नाशवान रहेछ नि भन्यौँ। यी हामीले आफूले छुट्यायौँ, यो तपाईँ अरू कसैले छुट्याएको छैन, तपाईँ हामीले छुट्यायौँ। अब मानिलिनुहोस्, हिजो बेलुका देखेको सपनाभन्दा, सपनामा देखेको संसारभन्दा आज विपनामा देखेको संसार चाहिँ अलि लामो छ, अलि लामो छ है, लामो छ। सपना त बिउजिने बित्तिकै सिद्धियो, मिथ्या भइहाल्यो, त्यो त भइहाल्यो। अब जाग्रत चाहिँ नि अलिकति सत्य लागेको छ हामीलाई, यो शरीर पनि सत्य नै जस्तो लागेको छ, कसरी मिथ्या भन्ने। अब शरीरको दाँजोमा, अब यो पञ्चमहाभूतको दाँजोमा शरीर पनि त्यति सत्य छैन। शरीर पनि हामीलाई थाहा छ, शरीर उत्पन्न भएको हो। शरीर लगभग 90-100 वर्षपछि यो शरीर जान्छ, यो रहँदैन, यो पनि नित्य छैन भन्ने यो पनि लागेको छ। के को दाँजोमा भन्दाखेरि कस्तो जहिले प्रवचन गर्यो त्यही बेला चाहिँ आउँछ त्यो फोन पनि। यहाँ प्रवचन
त्यो फोनमा गुरुको
भएको हामीलाई अनुभवमा आयो। जाग्रतमा भएको हाम्रो शरीर पनि अलि लामो समय टिक्यो, 100 वर्षसम्म टिक्यो, 100 वर्षपछि रहँदैन भन्ने त्यो पनि दिमागमा आयो हामीलाई। पञ्चमहाभूतको दाँजोमा पञ्चमहाभूतको अगाडि यो शरीर त अलिकति क्षणिक भयो नि। हाम्रो शरीर नाश भएर गए तापनि पञ्चमहाभूत त रहिरहन्छन्। अब कुन चाहिँ सत्य हो त? शरीर सत्य हो कि पञ्चमहाभूत सत्य हो? त्यो त पञ्चमहाभूतको दाँजोमा शरीर पनि सत्य लागेन, त्यो नित्य लागेन, क्षणिक भयो। त्यो पनि 100 वर्षकै त कुरा हो, धेरै त होइन। तत्त्वज्ञानको सिलसिलामा तत्त्वमा विचार गर्ने हो भने 100 वर्ष कुनै लामो समय होइन यो, किनकि 50 वर्ष त सुतेरै बित्ने हो, आधा रात आधा दिन। बाँकी रहेको 50 वर्षमा नि अगाडि 20 वर्षसम्म बचपन खेल्दै र युवावस्थामा घुमफिर गर्दै पढ्दै लेख्दैमा सिद्धिन्छ। पछाडिको 20 वर्ष बुढेसकाल आएछ, केही पनि गर्न सक्दैन। बाँकी रहेको 10 वर्ष हो, त्यहीभित्र खाने लाउने व्यवहार गर्ने सारा कुरा त्यहीभित्र पर्छन्। कति समय छ र यतिको हाम्रो जीवन बितेर गइसक्यो यतिका वर्ष एउटा तत्त्वज्ञान नभइकन अर्थात् आफूलाई नबुझिकन यो लामो समय व्यतीत भइरहेको छ। लामो समय छैन यो। त्यसैले लामो समय छैन, अहिले नै ज्ञान गरिहाल है भन्छ शास्त्रले पनि। लामो समय छैन, तिमीले 100 वर्ष भन्ठानेका छौ, हुन त हो, त्यो 100 वर्ष तुरुन्त बित्छ, धेरै टिक्नेवाला छैन यो समय, त्यति छिटो छिटो जान्छ। हामी यतिका वर्ष आफ्नो उमेरलाई हेऱ्यौँ भने यति वर्ष, यतिका वर्ष मैले बिताएँ, तर मैले आफूलाई, आफ्नो वास्तविक स्वरूपलाई नबुझिकन खालि यही शरीरलाई खाने, लाउने, मोज मजा गर्ने, यही शरीरबाट उत्पन्न भएका परिवारहरूलाई, छोराछोरीहरूलाई स्याहार सुसार गर्ने, पालन पोषण गर्ने, लेखपढ गर्ने, बिहा वर्तमान गर्नेमा बितायौँ। त्यसपछि फेरि पनि संसार त जस्ताको तस्तै छ। अनि विभिन्न रोगहरू लाग्छन्, अनि रोग लागेपछि हस्पिटल जानु पर्यो, औषधि खानु पर्यो, यी सारामा समय बितिरहेको छ। तर आफ्नो तत्त्वको बारेमा कता हो कता तत्त्व त अत्तो न पत्तो भइहाल्यो, समय त गइसक्यो यतिका वर्ष। यसैले जाग्रत अवस्था चाहिँ नि शरीरको दाँजोमा पृथ्वी, जल, तेज, वायु, आकाश आदि पञ्चमहाभूत अलि लामो सत्य जस्तो लाग्छ हामीलाई, अलि लामो छ, किनकि यो शरीर नरहँदाखेरि पनि यो पृथ्वी, जल, तेज, वायु, आकाश रहिरहन्छन्। रहिरहने भएको हुनाले यसलाई लामो लागेको छ। वास्तवमा यी पञ्चमहाभूत पनि उत्पन्न भएका हुन् एक दिन, एक दिन सृष्टि भएपछि आएका हुन् यी सबै। सृष्टि हुनुभन्दा पहिला त यी केही पनि थिएन। सदैव सौम्य इदमग्र आसीद एकमेवाद्वितीयम् अनि अहमेवासमेवाग्रे नान्यद् यत् सदसद् परम पश्चादहमेतच्च यो वशिष्येत सोऽस्म्यहम्। यी वाक्यहरूले, यी शास्त्रका वाणीहरूले संसार उत्पन्न भएको, पछि उत्पन्न भएको हो, केही पनि थिएन पहिला भन्ने कुरा हामीलाई देखाइरहेको छ। र यी पनि एक दिन उत्पन्न भएको हुनाले नाश हुन्छ। जुन जुन वस्तु उत्पन्न हुन्छन् ती सबै वस्तुहरू नाश हुन्छन्, अकाट्य छ यो ध्रुव सत्य छ। जे जे उत्पन्न भयो ती सबै एक दिन नाश हुन्छन्। पृथ्वी उत्पन्न भएको हो, सृष्टि भएपछि उत्पन्न भएको हो। जल उत्पन्न भयो, यी सबै पञ्चमहाभूत उत्पन्न भयो, यी सबै पनि के हुन्छन् त? एक दिन लय हुन्छ, नाश हुन्छ। महाप्रलयमा यी केही पनि रहनेवाला छैनन्। यी नरहँदाखेरि पनि तपाईँले यी सबैलाई देखिरहनु भएको छ। यी दृश्य हुन्, यी सबै दृश्य हुन्, यी नाशवान छन्। यति कुरो विचारमा यति कुरोलाई ल्याइयो। सारा प्रपञ्चहरू के हुन्? दृश्य हुन्। दृश्य भए हुने बित्तिकै यी मिथ्या हुन्। यी मिथ्या वस्तु जहिले पनि नाशवान हुन्छ। यति कुरो आयो। दृश्य, द्रष्टा र दृश्यमध्ये दृश्यलाई यति कुरा ल्यायो। अब द्रष्टा कस्तो छ नि भन्दाखेरि द्रष्टा चाहिँ नि अविनाशी छ। दृश्य नाशवान छ, द्रष्टा चाहिँ अविनाशी छ, कहिले पनि नाश हुँदैन यो। अनि दृश्य मिथ्या हो, द्रष्टा चाहिँ सत्य हो, सत्य हो है। अनि अब यो सत्य रूपमा रहेको जो द्रष्टा छ, यो द्रष्टा को हो, कहाँ छ, कस्तो रूपमा छ, कसलाई लिने त्यो द्रष्टा भनेर कसलाई भन्ने? जसले दृश्यलाई देख्यो त्यही हो द्रष्टा, देख्नेवाला द्रष्टा। कसले देख्यो भन्दाखेरि तपाईँले देख्नुभयो। तपाईँको घर तपाईँले देख्नु भएको छ, तपाईँको परिवार तपाईँले देख्नु भएको छ, तपाईँका वरिपरिका छिमेकी तपाईँले देख्नुभयो, तपाईँको राष्ट्र, देश, परदेश जहाँ जहाँ छ तपाईँले देख्नु भएको छ। त्यो देख्नेवाला भएको हुनाले देख्नेवाला चाहिँ तपाईँ हो। तपाईँ चाहिँ के हो? द्रष्टा हो। अब द्रष्टाको पनि यहाँ फरक छ, यहाँ हेर्नुहोस् है, अलिकति फरक छ यहाँ। द्रष्टा आँखाले देखेर द्रष्टा हो कि आँखाले नदेखे पनि द्रष्टा हो? दृश्य देख्न त आँखा चाहियो, आँखा नभइकन त दृश्य देखिँदैन। दृश्य नदेखिकन उसलाई द्रष्टा भन्न मिलेन। हेर्नुहोस् है, द्रष्टा भन्न मिलेन। सापेक्ष छ, आँखाको सापेक्षता छ। आँखा भएन भने संसारका कुनै पनि वस्तु देखिँदैन। नदेखेपछि त्यो व्यक्तिलाई द्रष्टा भन्न मिल्छ कि मिल्दैन? कुरा चाहिँ यहाँ छ। कोही मान्छे ब्लाइन्ड छ भनौँ न, जन्मैदेखि उसको चाहिँ आँखा छैन, आँखा देख्दैन, संसार देखेन उसले। उसले संसार देखेन भन्दैमा कानले सुन्छ कि सुन्दैन? कानले सुनेको कुरा पनि त दृश्य हो। आँखाले पो देख्दैन त, कानले त सुनिहाल्छ, नाकले सुँघिहाल्छ, उसलाई पनि सुगन्ध दुर्गन्ध आउँछ, ऊ पनि अर्काले बोलाएको कुरा सुन्छ, उसलाई पनि खानेकुरा दियो भने नुन हाले नहाले मिठो नमिठो स्वाद पनि थाहा छ उसलाई, उसलाई थाहा छ नि त। यो आँखाको मात्रै थाहा भएन, तर अरू सबै चारवटा इन्द्रियहरूको गुणहरू उसलाई थाहा छ, उसले सारा कुरालाई थाहा पाइरहेको हुन्छ। त्यस कारण ऊ पनि द्रष्टा हो। आँखाले देखेर मात्रै द्रष्टा हुने होइन, त आँखा नहुने मान्छे पनि द्रष्टा नै हो, तर यति फरक छ कि इन्द्रियभन्दा अलग वस्तु हो द्रष्टा, इन्द्रिय होइन। इन्द्रियलाई द्रष्टा होइन। सुन्नलाई कान चाहियो, साधन मात्रै हो कान, द्रष्टा चाहिँ कान होइन। देख्नलाई आँखा चाहियो, आँखा साधन मात्रै हो, आँखा द्रष्टा होइन है। अरूको अपेक्षाले आँखा द्रष्टा हो, तर तत्त्वज्ञानको दृष्टिकोणले हेर्ने हो भने आँखा द्रष्टा होइन। आँखा नभएको मान्छेले द्रष्टा हुनसक्छ कि सक्दैन त भन्दाखेरि हुनसक्छ, सिधै जो ब्लाइन्डले देखे उसले द्रष्टा भइरहन्छ। अब आउँछ कुरो, त्यो इन्द्रिय नभए पनि देख्नेवाला तत्त्व अर्को एउटा छ। सारा इन्द्रियहरूलाई पनि सत्ता प्रदान गरिदिनेवाला चेतन छ। हाम्रा इन्द्रियहरू चाहिँ जड छन्। चेतन संसारमा एउटा मात्रै हो, त्यो आत्मचेतन हो, त्यसैलाई ब्रह्मचेतन पनि भनिन्छ। अब दृश्यहरू जति पनि देखा परेका छन् ती सबै चाहिँ नि चेतन जस्तो चाहिँ लाग्छ, चेतन चाहिँ होइनन्। चेतनको सत्ता पाएर उनीहरू चेतन जस्तै भएका छन्, चेतन चाहिँ होइनन्। आत्माको सत्ता पाएर आँखा देख्नेवाला बन्यो, कान सुन्नेवाला बन्यो, नाकले सुँघ्नेवाला बन्यो। यी इन्द्रियहरू आफ्ना काम गर्न सक्नेवाला बने। केले गर्दाखेरि भन्दाखेरि चेतनको सत्ताले गर्दाखेरि। उदाहरण एउटा टर्च लाइटको उदाहरण पनि दिइन्छ। बत्ती बल्छ, टर्च लाइटमा ग्लोब हुन्छ, चिम हुन्छ, तपाईँले अन गर्ने बित्तिकै चिम झल्ल बल्छ, झल्ल चिममा चाहिँ उज्यालो देखिन्छ सबैतिर। त्यो चिम आफै जड छ, उसमा प्रकाश छैन, प्रकाश छैन उसमा, तर झल्ल प्रकाश हामीलाई देखाइदिएछ। अनि हामीले भन्यौँ चिमको चाहिँ टर्च लाइटले गर्दाखेरि हामी बाटो देख्न सक्छौँ, हिँड्न सक्छौँ, उज्यालो हुन्छ भनेर हामी भन्छौँ। तर चिमलाई कसले दियो त्यो प्रकाश भन्दाखेरि त्यहाँ त ब्याट्री हुन्छ, चाहे रिचार्ज गर्नेवाला होस् चाहे अर्को चाहिँ ब्याट्री होस्, ब्याट्री नभइकन त चिम बल्नेवाला छैन। त्यो ब्याट्रीको चार्ज भइसकेपछि मात्रै चिम बल्छ। भनेपछि त्यो ब्याट्री चाहिँ मुख्य स्रोत रहेछ नि त, प्रकाशको स्रोत त ब्याट्री रहेछ। यदि ब्याट्री हालेन भने चिम भए पनि अनि त्यो टर्च लाइटलाई अन गरे पनि टर्च लाइट बल्दैन, त्यसमा प्रकाश छैन। अब ब्याट्रीमा प्रकाश छ कि त त्यसो भए भनौँ भने ब्याट्रीको प्रकाश देखिँदैन। याद गर्नुहोस् है, ब्याट्रीमा प्रकाश देखिन्छ त, उज्यालो देखिन्छ त? देखिँदैन। ब्याट्री लिएर खुरखुरो हिँड्नु हो भने तपाईँ त्यसलाई चलाएर चाहिँ बाल्न सक्नुहुन्न, उज्यालो पार्न सक्नुहुन्न। अब चिमलाई, टर्च लाइटलाई पनि ब्याट्री नभए हुँदैन, शक्ति चाहियो। ब्याट्री आफैलाई पनि, आफैबाट पनि प्रकाश देखिँदैन। त्यस्तै तपाईँ हाम्रा शरीर, इन्द्रिय, मन, बुद्धि यी सबै चाहिँ के हुन् भन्दाखेरि टर्च लाइट जस्ता हुन्, टर्च लाइट जस्ता हुन्, चिम जस्ता हुन्। अनि त्यहाँ ब्याट्री जस्तो चाहिँ नि तपाईँ हाम्रो चेतन हो, आत्मा हो, आत्मचेतन हो। यहाँभित्र बसेर आत्मा नाम लिएर ब्रह्म नै बसेको छ, अर्को होइन। आत्मा नाम लिएर ब्रह्म नै बसेको छ। आत्मा र ब्रह्म दुईटा वस्तु होइन। कसै कसैले दुईटा मान्ला, आत्मा सानो होला, ब्रह्म व्यापक छ, ठुलो होला भन्ने कसैको दिमागमा यो पनि हुसिया हुनसक्छ। त्यो नघुसाउनु होला। शरीरभित्रको चेतनलाई नै आत्मा भन्या हो, बाहिरको चेतनलाई ब्रह्म भन्या हो। नाम मात्रै फरक हो, वस्तु एउटै हो, एउटै वस्तु हो। त्यसै गरी हाम्रो शरीरभित्र चेतन तत्त्व आत्मा बसेको हुनाले यही आत्माले, आत्माको प्रकाशले, यही आत्माको सत्ताले, यहाँ प्रकाशको अर्थ उज्यालो नठान्नु होला, यहाँ टर्च लाइटको जस्तो उज्यालो नठान्नु होला। यहाँ प्रकाशको अर्थ अस्तिता, हुनुपना, एक्जिस्टेन्स, त्यो हुनुपना हो यो। जहाँ ब्रह्मको प्रकाश, ब्रह्मको चैतन्य, ब्रह्मको ब्रह्मज्योति, ब्रह्म प्रकाश, ब्रह्माग्नि जहाँ भनिन्छ, त्यो भनेको ब्रह्मको हुनुपना हो, उज्यालोपना नभएर हुनुपना हो, उपस्थिति हो। यसैले आत्माको सत्ताले गर्दाखेरि सारा इन्द्रियहरू ब्याट्री पाएको चिम जस्तै गरी टर्च लाइट बले झैँ आत्माको सत्ता पाएर इन्द्रियहरू चलायमान भएका छन्। आँखाले देख्छ, कानले सुन्छ, नाकले सुन्छ आदि आदि गर्छ। आत्माको सत्ता नभइकन गर्दैन। नाना छिद्रघटोदरस्थितमः दीपप्रभाभास्वरं ज्ञानं यस्य तु चक्षुरादिकरण द्वारा बहिस्पन्दते जानामीति तमेव भान्तमनुभा एतत् समस्तं जगत् तस्मै श्रीगुरुमूर्तये नमः इदं श्री दक्षिणामूर्तये। नाना छिद्रले नाना छिद्र घटोदरस्थित महादीप प्रभाभास्वरम, नाना छिद्रले युक्त भएको शरीरभित्र, यो चाहिँ घैँटोको दृष्टान्त घैँटो दियो। नाना छिद्रले युक्त भएको घैँटोभित्र एउटा दियो राखेको छ। त्यो दियो बलेर त्यसको प्रकाश प्रत्येक त्यो छिद्रबाट बाहिर निस्केर उज्यालो देखिए झैँ तुलसीको मोठमा राख्ने आकाश बत्ती बाल्छौँ हामी, आकाशदीप। त्यो आकाशदीपमा चाहिँ के हुन्छ, घैँटो के हुन्छ, पलै पल भएको हुन्छ। त्यहाँ एउटा दियो राखिन्छ अनि तिहारमा तुलसीको मोठमा बत्ती बालेर सुरुर माथि पठाइदिएर जलल्ल बाल्छौँ। त्यहाँबाट प्रकाश बाहिरतिर निस्किन्छ, रमाइलो देखिन्छ। जसरी नाना छिद्र घटोदरस्थित महादीप प्रभा भास्वरम को अर्थ यति हो। त्यस्तै त्यो चाहिँ दृष्टान्त भयो। दृष्टान्तमा तपाईँ हाम्रो शरीर एउटा घैँटो जस्तै हो, घैँटो जस्तै हो। त्यो पनि पञ्चमहाभूत माटोले बनेको थियो घैँटो पनि। हाम्रो शरीर पनि पञ्चमहाभूत माटैले बनेको हो। पृथ्वीको अंश बढी छ यसमा। पृथ्वीबाट उम्रेकै वस्तुहरू खाएको हुनाले पृथ्वीको अंश बढी छ। त्यसैले यो शरीरलाई पार्थिव शरीर पनि भनिन्छ। पृथ्वीको अंश बढी छ। यो शरीरभित्र नाना छिद्र छ। हाम्रो शरीरमा हेर्ने हो भने पनि घाँटीभन्दा माथितिर 7वटा प्वालहरू छन्, कानका, आँखाका, नाकका, मुखका गरेर। घाँटीभन्दा तलतिर 2वटा छन्, गुदद्वार र मूत्रद्वार। 7 2 9वटा, 9वटा प्वाल, 9वटा छिद्रहरू छन् यो घैँटोमा। नवद्वारे पुरे देहिन, यो उपनिषदमा पनि यो कुरा आउँछ, गीतामा पनि यो कुरा आयो, नवद्वारे पुरे देहिन भनेर। उपनिषदले चाहिँ एकादश द्वार पनि भनिन्छ, ब्रह्मरन्ध्र र नाभिलाई पनि लिन्छ। अब यो नाना छिद्रले युक्त भएको शरीररूपी घैँटोभित्र एउटा चेतन तत्त्व भित्र प्रवेश गरेर बसिरहेको छ, प्रवेश गरेर बसिरहेको छ तपाईँको शरीरभित्र एउटा चेतन तत्त्व। त्यो चेतन तत्त्व नै दुई भागमा विभाजित भएको छ। याद गर्नुहोस् है, तपाईँको शरीरभित्र प्रवेश गरेको चेतन तत्त्व दुई भागमा विभाजित भएको छ। एउटा भाग चाहिँ नि अन्तःकरणमा प्रतिबिम्बित भएर बसेको छ, चिदाभास भएर। हो, त्यही चेतन तत्त्व अन्तःकरणमा प्रतिबिम्ब, मनमा प्रतिबिम्बित भएर बसेको छ, मनसहित मिलेर छाया भएर, प्रतिबिम्बको छाया, चेतनको छाया भएर प्रतिबिम्बित भएर बसेको छ। त्यसलाई चिदाभास भनिन्छ। यसैलाई अर्को भाषामा खानी चरो भनिन्छ। र अर्को चाहिँ नि बिम्ब मात्रै छ, प्रतिबिम्ब छैन, बिम्ब नै छ। प्रतिबिम्ब बन्नको लागि पनि त बिम्ब त चाहियो, बिम्ब नभई त प्रतिबिम्ब बन्दैन। जुन बिम्बद्वारा प्रतिबिम्ब खडा भएर चिदाभास बनेको थियो, त्यही बिम्ब नै के हो? यो नखाने चरो हो। प्रतिबिम्बित भएको चेतन चाहिँ नि खानी चरो हो, प्रतिबिम्बित भएको चाहिँ। अनि बिम्ब रूपमा रहेको चाहिँ त्यो चेतन चाहिँ नि नखानी चरो हो। कुरा भन्नु, यहाँ उपनिषदमा यस्ता कुराहरू आउँछन्। अब तपाईँ दुइटै प्रयोग गरिरहनु भएको छ अहिले। तपाईँ नखाने चरो पनि हो, खाने चरो पनि हो। खाने चरो पनि त्यही बिम्बरूप आत्मा हो, के नखाने चरो पनि त्यही बिम्बरूप आत्मा हो, खाने चरो पनि त्यही बिम्बरूप आत्माको छाया हो, चिदाभास हो, अर्को त होइन। दुई रूपमा अहिले आइरहेको छ। तर हामीले प्रतिबिम्ब भनेर, प्रतिबिम्ब त छाया हो, छाया हो नि त। तपाईँ ऐनामा हेर्नुभयो, आफ्नो अनुहार देख्नुभयो, अनुहार देख्नेपछि के भन्नुहुन्छ भनेदेखि चार पाँचजना लहरे ठुलो ऐना राखेर चार पाँचजना अगाडि लहरे बस्नुभयो भने सबैको अनुहार देखिन्छ नि त ऐनामा है। यो फलानु मान्छे हो, यो फलानु मान्छे हो, यो फलानु मान्छे हो चिनाउँछ, यो चाहिँ म हो भनेर चिनाउनुहुन्छ अरूलाई ऐनामा। त्यो त तपाईँको अनुहार त त्यसको प्रतिबिम्ब हो नि, ऐना देखाए त प्रतिबिम्ब हो नि अनुहार। बिम्ब अनुहार त ऐनाको त होइन। के हो भन्नुहोस् त? ऐनामा देखिएको तपाईँको छाया जुन हो, प्रतिबिम्ब हो, त्यो त तपाईँको वास्तविक रूप होइन, त्यो त छाया मात्रै हो, मात्र छाया हो। तपाईँको बिम्बरूप त अनुहार त आफ्नो यही घाँटीमाथि छँदैछ नि, ऐनामा किन हेर्नु पर्यो? ऐनाको चाहिँ त प्रतिबिम्ब मात्रै हो। यो एउटा विचार गर्नुहोस् है, देख्नुभयो होइन, यो त दृष्टान्त हो। त्यस्तै शरीर, इन्द्रिय, मन, बुद्धि आदिले युक्त भएको चेतन चाहिँ नि प्रतिबिम्ब हो, प्रतिबिम्ब आत्मा हो। यो आत्मा त आत्मा नै हो, आत्माको सत्ता नभए त कुनै पनि इन्द्रियहरू चलायमान हुँदैनन्, शरीर पनि चलायमान हुँदैन आत्मा नभए त। आत्माको हुनुपनाले गर्दाखेरि सबै इन्द्रियहरूमा हुनुपना आएको छ, सबै इन्द्रियहरू चेतन जस्ता लागेका छन्, चलायमान भएका छन्, आफ्नो कर्ममा प्रवृत्त हुन्छन्। अब यस्तो हुँदाहुँदै पनि तपाईँ चाहिँ नि त्यो प्रतिबिम्बित चेतन तपाईँ नभएर बिम्बरूप चेतन मात्रै तपाईँको वास्तविक रूप हो। बिम्बलाई चिने मात्रै मुक्ति हुन्छ, प्रतिबिम्बलाई चिनेर मुक्ति हुँदैन। ऐनाको मान्छे म हुँ भनेर चिनेर मुक्ति हुँदैन। आफूमा आफ्नो अनुहार त यो हो भनेर, आफ्नो यो नै शरीर हो भनेर चिने मात्रै अरू समाजमा आफ्नो व्यवहार गर्नलाई मिल्छ। म ऐनामा देखेर मिल्दैन, फोटोलाई देखेर मिलेन, के त साँच्चीकै आफ्नै अनुहारै हेर्नु पर्यो हो। यसैले अहिलेसम्म हामीले के गर्यौँ भन्दाखेरि हामी प्रतिबिम्बतिर मात्रै लाग्यौँ। सबभन्दा गल्ती काम त्यहाँ भइरहेछ। दुइटै रूप हो, तपाईँ बिम्ब रूप पनि तपाईँकै हो, प्रतिबिम्ब पनि तपाईँकै प्रतिबिम्ब हो, तपाईँकै छाया, अर्को आएको त होइन। तर हामीले बिम्ब रूपलाई म हो भनेर मान्नुपर्ने ठाउँमा प्रतिबिम्बलाई म भनेर मान्यौँ। गलत चाहिँ यही भइरहेछ। प्रतिबिम्ब त सधैँ प्रतिबिम्बै हो, त्यो प्रतिबिम्बले त बिम्बमा केही भयो भने प्रतिबिम्बमा परिवर्तन आउँछ। यदि बिम्बमा केही पनि भएको छैन भने प्रतिबिम्ब जस्ता तस्तै रहिरहन्छ, केही पनि फरक हुँदैन उसमा। यसैले हाम्रो चित्तका वृत्तिहरू जहिले पनि सधैँभरि प्रतिबिम्बतिर मात्रै लागे, बिम्बतिर कहिल्यै फर्केन। बिम्बतिर फर्केको भएदेखि आफ्नो स्वरूपलाई चाँडै बुझिसक्थ्यो त्यसले। तर बाहिर फर्क्यो, बहिर्मुखी भयो, बाहिर फर्किरहेको छ। खानेवाला म, लाउनेवाला म, मलाई यस्तो चिज मिठो लाग्छ, मलाई यस्तो मनपर्छ, मलाई यस्तो मन पर्दैन, यो मलाई मन पर्दैन भनेपछि किन यस्तो दिया, मलाई यस्तो चाहिँदैन आदि आदिमा हामी लागिरहेका हुन्छौँ। कहिले पोजिटिभमा कहिले नेगेटिभमा लागिरहेका हुन्छौँ। यो सबै केमा भन्दाखेरि प्रतिबिम्बलाई लिएर भइरहेको छ, त्यो शरीरलाई लिएर भइरहेको छ, मनलाई लिएर भइरहेको छ। तर शरीर पनि हामी होइनौँ, मन पनि हामी होइनौँ, किन यी दुइटै प्रतिबिम्बभित्र परे, यो दृश्यभित्र परे। दृश्य जम्मै प्रतिबिम्ब हुन्, याद गर्नुहोस् है, दृश्य जम्मै प्रतिबिम्ब हुन्। प्रतिबिम्ब उत्पन्न पनि हुन्छ, प्रतिबिम्ब नाश पनि हुन्छ। त्यसैले यो दृश्य हो। तर त्यो बिम्ब चाहिँ देखिन्छ कि देखिँदैन त? अब तपाईँको आफ्नो वास्तविक स्वरूप जो आत्मा हो, आत्मा देखिन्छ कि देखिँदैन? शरीर त देखियो, प्रतिबिम्ब शरीरलाई त देखियो, अब आत्मा देखिन्छ कि देखिँदैन भन्दाखेरि आत्मा देखिँदैन। अदृश्यम, अदृश्यम अव्यवहार्यम अचिन्त्यम अलक्षणम प्रपञ्चोसमम शान्तम शिवम। यस्तो आत्मस्वरूप आफू हुँदा हुँदै हामीले प्रतिबिम्बतिर मात्रै ध्यान लगायौँ। विचार नगरे होइन, विचार पनि गरे हो, तर प्रतिबिम्बतिर मात्रै लाग्यौँ। अनि प्रतिबिम्बलाई सिँगार्नका लागि, प्रतिबिम्बलाई खानपिनका लागि, प्रतिबिम्बको सुरक्षाका लागि सबैतिर यसैको लागि मात्र लागेर जीवन बितायौँ। बिम्बतिर कहिले फर्केनौँ हामी। बिम्बतिर फर्केको दिनमा बिम्बलाई प्राप्त गरेपछि ए म त यस्तो पो रहेछु भनेर बिम्बलाई जानेको दिनमा उसलाई रोग पनि लाग्दैन, उसलाई भोक पनि लाग्दैन, उसलाई शोक पनि हुँदैन। बिम्ब म भनेको जाने भएको बेलामा त्यो बिम्बलाई सिँगार्न पनि पर्दैन, कुनै लत्ता कपडा पनि चाहिँदैन, विभिन्न किसिमका कुनै खानेकुराहरू मिष्टान्न पनि ल्याउनु पर्दैन, खानु पर्दैन त्यो बिम्बलाई जानेको बेलामा। त्यस्तो आफ्नो स्वरूप हुँदा हुँदै प्रतिबिम्बतिर फर्केको हुनाले प्रतिबिम्बमा हामी लागेर त्यसमा जीवन बिताइरहेका छौँ। अब यो प्रतिबिम्बमा जीवन बिताएको अहिले मात्र होइन, अनादिकालदेखि, अहिले होइन, अनादिकालदेखि लागिरहेका छौँ। त्यसैले शरीरमा आत्मबुद्धि खट्ट भइहाल्दछ। यसैले अहिलेदेखि मात्र भइदिएको भए यो तुरन्त परिवर्तन गर्न सकिन्थ्यो। यो अनादिकालदेखि भएको हुनाले यो हत्तपत्त जान्नेवाला पनि छैन। धेरै प्रयास गर्नुपर्छ, धेरै प्रयास। आजै म ब्रह्म हुँ, शरीर होइन। ए भोलि नै म ब्रह्म हुँ, शरीर होइन। एकछिनपछि म ब्रह्म हुँ, शरीर होइन। दुई छिनपछि, तिन छिनपछि, जे जे पछि भने पनि हरेक समयमा म आत्मा हुँ, ब्रह्म हुँ, शरीर होइन, मन चित्त बुद्धि होइन भन्ने यो भावना नल्याइकन हुँदैन। जति सुने तापनि, जोसुकैबाट सुने तापनि, जबसम्म शरीरमा आत्मबुद्धि भइरहन्छ तबसम्म मुक्ति हुँदैन। किनकि शरीरमा आत्मबुद्धि भएपछि शरीरलाई म भन्न थालेपछि त शरीरलाई म भनेपछि त जन्म पनि छ, अनि बढ्ने क्रम पनि छ। जायते अस्ति वर्धते विपरिणमते अपक्षयते विनश्यति, यी सारा कुराहरू छन्। भोग पनि लाग्छ, रोग पनि लाग्छ, सारा उपचार गर्नु दुनियाँभरि आइलाग्छन्। शरीरलाई आफू मानेपछि, आत्मालाई आफू मानिसकेपछि शरीरमा आएका रोगहरू शरीरले भोग्दै जान्छ। म चाहिँ आत्मा हुँ, मलाई केही हुँदैन भन्ने यो छुट्याउने चाहिँ हर क्षणमा छुट्याउनुपर्छ। विवेक यहाँ लगाउनुपर्छ। तपाईँको विवेक विचार भनेको प्रयोग यहीँ गर्ने हो। यसलाई थन्क्याएर राख्नु हुँदैन, ख्याल लाग्न दिनु हुँदैन बुद्धिमा कि जतिसुकै व्यवहार गर्दाखेरि पनि व्यवहार गर्छ शरीरले, इन्द्रियले, चाहे कर्मेन्द्रियले गरोस्, चाहे ज्ञानेन्द्रियले गरोस्, चाहे मनले गरोस्, यो सबै के हुन् त शरीरले गर्ने हुन्। कोही थुल शरीरले गरे, कोही सूक्ष्म शरीरले गरे। सूक्ष्म शरीरको मन हो। सबै व्यवहार गर्नेवाला चाहिँ नि थुल शरीर र सूक्ष्म शरीर भएर कर्म गरेका हुन्छन्, व्यवहार भइरहेको हुन्छ। तर आफू माने भने आफ्नो वास्तविक स्वरूपमा कर्म पनि छैन, कर्ता पनि होइन, कर्मका गुणहरू पनि छैनन्, कर्मका वासनाहरू पनि छैनन् आफ्नो स्वरूपमा। शरीर माने, शरीर भन्ने बित्तिकै थुल सूक्ष्म कारण तिनटै आउँछ है। शरीर माने आफू कर्ता हो, भोक्ता हो, प्रमाता हो, ममा गुणहरू छन्, विभिन्न किसिमका गुणहरू छन्, सत्वगुण, रजोगुण, तमोगुण पनि छ। अनि फेरि कर्महरू मैले गरेको छु, कर्मका वासनाहरू छन्, त्यो वासना भोग्नको लागि मैले फेरि जन्म लिएर आउनुपर्छ। जन्म लिँदाखेरि मान्छे हुने हो कि थाहा छैन, अर्गनाइज हुने हो कि, यी सबै कुराहरू शरीरले म भन्दाखेरि आउँछन्। तर आत्मालाई म भन्ने जहिले भन्नुहुन्छ त्यो दिन त्योभन्दा ठुलो को होला, महाराजा को होला, अरू कोही हुँदैन। त्योभन्दा अखण्ड आनन्द को होला ल त। आत्माहं बुद्धिजं पुण्यं न भूतो न भविष्यति। म आत्मा हुँ भन्ने जुन बेला निश्चय भयो, त्यो भएको दिन उसमा यति धेरै पुण्य, यति धेरै पुण्य कि त्यति पुण्य न भूतो न भविष्यति, कहिले भूतकालमा भएन त्यति पुण्य र कहिले भविष्यकालमा पनि हुनेवाला छैन, फेरि अब पनि हुनेवाला छैन। म आफूलाई आत्मा भनेर मानेको खण्डमा यहाँ केवल मान्नु छ, यहाँ अरू केही छैन, मान्नु छ यहाँ। जसले मान्यो त्यसले प्राप्त गर्यो, जसले मानेन त्यसले प्राप्त गर्न सकेन। प्राप्त हुँदा हुँदै पनि प्राप्त भएको अनुभव उसलाई हुँदैन, हुँदैन। त्यसैले मान्नु चाहिँ पर्छ हामीले। यो मान्नको लागि मान्ने पनि अभ्यास भइरहनुपर्छ। हर क्षणमा, हर बखतमा, हर व्यवहारमा, हर घटनामा आफू आत्मा हुँ भन्ने निश्चय गरेर जब लाग्दछ, उसका लागि सुख पनि छैन, उसका लागि दुःख पनि छैन।
शरीरले दुःख झेलिरहेको हुन्छ, मनमा दुःख लागिरहेको हुन्छ, तर भित्रबाट ऊ आफू तिनीहरूबाट दुःख लाग्दा लाग्दै पनि ऊ अलग्ग भएको उसलाई अनुभव गर्न सक्छ। र दुःख हुँदा हुँदै पनि, दुःख भोगिरहँदाखेरि पनि यो दुःख भोग्नेवाला चाहिँ शरीर हो, इन्द्रिय हो अथवा मन हो, म होइन भन्ने उसमा यो दृढ निश्चय आउँछ। यो दृढ निश्चय नआइकन आत्मामा स्थिर भएर बस्न सकिँदैन। यो शरीर नहुँदा पनि म छु, शरीर त नाश भएर जान्छ एक दिन, तर आफू त कहिले पनि नाश हुँदैन, आफू त अविनाशी हो। न हन्यते हन्यमाने शरीरे, शरीरको नाश नहुँदा पनि आफू शरीरको नाश भइसक्दाखेरि पनि आफ्नो नाश त हुँदैन। त्यसैले आफू आफू अमर वस्तु हो, कहिले पनि नमर्ने, कहिले मृत्यु नहुने, किनकि जन्म छैन आफ्नो। आत्मा आफू आत्मा हो, आत्माको जन्म हुँदैन। कसको जन्म हुन्छ भने जसको जो मर्छ त्यसको जन्म हुन्छ, अनि जो जन्मेको छ त्यसको मृत्यु अवश्य हुन्छ। जातस्य हि ध्रुव मृत्यु, अवश्य जन्मने मर्छ, मर्नेको जन्म नित्य छ। नभई नहुने माथि तिम्रो शोक अयोग्य छ। भगवान कृष्ण गीतामा त्यही भन्नुहुन्छ अर्जुनलाई, हेर अर्जुन, जो जो जन्मेका छन् ती सबै मर्छन्, तिमीले मार्नु पर्दैन, आफै मर्छन्। उनीहरूको समय छ, प्रारब्ध छ। जुन दिन प्रारब्ध समाप्त होला त्यो दिन सबै मर्छन्, तिमीले मारिरहनु पर्दैन। भीष्म पितामह जस्ता, द्रोणाचार्य गुरु जस्ता अथवा आफ्नै काकाहरू जस्ता यी सबै मरेर जान्छन्, तिमीले मारिरहनु पर्दैन, आफै जान्छन् यिनीहरू। तर तिमी अहिले निमित्त बन्दैछौ, तिमी निमित्त भयौ भनेदेखि तिमीले यसको पनि राज्य भोग्न पाउँछौ, स्वर्गको पनि राज्य भोग्न पाउँछौ भने तिमी यो लडाइँबाट पछि नहट, मलाई सम्झेर तिमी युद्ध गर, तिमीलाई कुनै पाप लाग्दैन भनेर मामनुस्मर युद्ध च, मलाई सम्झ र युद्ध पनि गर, त्यसले तिमीलाई छुँदैन। मलाई सम्झिनुको अर्थ ब्रह्म सम्झिनु हो, ब्रह्म सम्झिनुको अर्थ ब्रह्म आफू हुनु हो। ब्रह्म आफू भएको उसलाई निश्चय भयो भने उसले कर्म गर्दाखेरि त्यो कर्मले उसलाई छुँदैन, ती कर्मका वासनाहरू बस्दैनन्, त्यो कर्मको फल उसले भोग्नु पर्दैन। धेरै ज्ञानी व्यक्तिहरूले जति कर्म गर्दाखेरि पनि कर्म भइरहेका हुन्छन् ज्ञानीबाट हुँदाखेरि पनि त्यो ज्ञान, त्यो कर्मबाट ज्ञानीलाई कुनै पनि असर हुँदैन। त्यसैले जब हामीले म चेतन तत्त्व हुँ, आत्मा हुँ जब उसले दृढ निश्चय गर्छ, गर्ने बित्तिकै उसले तत्त्वलाई बुझ्यो, आत्मा र ब्रह्म एउटै वस्तु रहेछ, दृश्य मिथ्या रहेछ, सत्य वस्तु आत्मा रहेछ, म त्यही आत्मा रहेछु भनेर जसले निश्चय गरेको छ, निश्चय गर्ने व्यक्तिको हृदयको गाँठो चिजड ग्रन्थीको भेदन भएको हुन्छ। अब उसको भेद रहँदैन, कुनै पनि भेद रहँदैन। अनि म ब्रह्म हुँ कि शरीर हुँ कि चिदाभास हुँ कि के हुँ भन्ने यस्तो जो शङ्का हो, यो शङ्का पनि उसको केही रहँदैन। म पुराका पुरा आत्मा नै हुँ, ब्रह्म नै हुँ भन्ने उसलाई दृढ निश्चय भएको हुन्छ। त्यस कारणले सारा संशयहरू पनि नष्ट भएका हुन्छन्, छिन्न भिन्न भएका हुन्छन्। त्यस्तै त्यस्तो त्यो व्यक्ति मुमुक्षु हो। त्यो मुमुक्षु व्यक्तिले जे कर्म गरे तापनि त्यो कर्मले उसलाई छुन सक्दैन। ती कर्मलाई आफै स्वतः नष्ट भएर जान्छन्। आफू अलग्ग भएको ब्रह्मस्वरूप भएको उसले अनुभव गर्न थाल्दछ। यसले म त ब्रह्म नै हुँ, शरीरसँग अलिकति पनि मिसिनु हुँदैन। शरीरभित्र बस्दा बस्दै, शरीरभित्र रहँदा रहँदै पनि म शरीर होइन भनेर निश्चय गरेर अलग्ग बस्नुपर्दछ। हामीले यो बस्न सक्यौँ भने हामी ब्रह्म वस्तु पहिला पनि थियौँ, अहिले पनि ब्रह्म नै हौँ र पछि पनि ब्रह्म नै भएर रहन सक्दछौँ। त्यसैले विचार चाहिँ यही गर्ने हो हामीले, जुनसुकै बेला पनि म आत्मा हुँ, म ब्रह्म हुँ भन्ने यो निष्ठा, यो ज्ञान, यसलाई ब्रह्मनिष्ठा भनिन्छ, यसलाई ज्ञाननिष्ठा भनिन्छ। जो यो निष्ठामा बस्न सक्छ उसले प्राप्त गर्न सक्छ। होइन कसैले सुन्छ भनेदेखि अहिले सुन्छ, भोलि नै उसले के हुन्छ, रातभरि सुत्या निद्राले नै खाइदिन्छ, हराइदिन्छ, भोलि यो फेरि हराएर जान्छ। ज्ञानम क्षरति, ज्ञान चुइन्छ, चुइन्छ, चुहेर जान्छ। काँचो माटोको भाँडामा राखेको पानी रातभरिमा चुहिएर खेर भए झैँ, खेर गए झैँ यो पनि ज्ञान पनि चुहिएर जान्छ। त्यसैले यो चुहिन नजाओस्, यो बसिरहोस् यो ज्ञान। म आत्मा नै हुँ, म ब्रह्म नै हुँ, म र ब्रह्ममा एउटै वस्तु, दुईटा होइन। सारा जगत दृश्य हुन्, यी दृश्य मिथ्या हुन्, यो मायाबाट उत्पन्न भएको छ, यी सबै मिथ्या छन्। अनि म चाहिँ नि ती सबैलाई देख्नेवाला चाहिँ द्रष्टा हुँ।
भनेर, द्रष्टा ब्रह्म हो भन्ने कुरो आफूले बुझेको खण्डमा ऊ व्यक्ति हुन्छ मुक्त हुन्छ। यही विचार हामीले गर्दै गरौँ। बाँकी प्रसङ्ग फेरि अर्को दिनमा गरौँला। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।